Hello hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुर सबैजनालाई। म चाहिँ भर्खर उठेर मुख दुख सब धोएर सोएर पो बनिराखेको छु। अनि त्यहाँबाट चाहिँ यहाँ किचनमा छु, किचनमा आइसक्यो अलरेडी। यो मेरो हनी पानी।
किरा किरी सबै देखायो क्या अहिले त।
अनि छुट्टी छ महारानीज्यूको। महारानी न खरानी।
टाउको खरानी, यो दुईजना खरानी बनाउनु।
हामी हो महारानी। अनि त्यही हो आजको भ्लग चाहिँ। अब म यस्तो मिठो खाना बनाउँछु।
के बनाउँछौ मिठो? मासु?
मासु त होइन, यहाँ घरमा तरकारी कुहिन लगाएको छ। सो मैले यो अलरेडी यहाँ रेडी पनि सक्यो। अनि अब दिदीबहिनी चाहिँ भात खाने अनि यसो पार्कतिर जाने के के गर्ने गर्छौँ। अनि घरतिरको हालतहरू यसो अलिअलि हेरेको, तरकारी सरकारीहरू खत्रै भइराखेको रहेछ होइन। अनि त्यही हो, आज के के गर्छौँ त्यो। मलाई तर मोमो बनाएर खानु मन थियो।
सुकिया मुकिया किरा परेको।
मोमो बनाएर खानु मन थियो, तर उसले जाँगर लाएन, त्यही भएर हामी खाँदैनौँ। धेरै भयो मैले मोमो नखाएको।
बनाउनु।
अनि अहिले पसलमा किनेर खानु पर्ला हौ है। मोमो नखाएको धेरै भयो साथीहरू। अहिले चाहिँ बाई। यहाँनिर छ आजको मेरो तरकारी। सिमी सबै कुहिन लगाइसकेछ, त्यही भएर आज बनाउँछु मैले यो तरकारी। अनि यहाँनिर चाहिँ सामानहरू अलि मिलाउँदैछु कि। हेर्नु न यहाँ साथीहरू, नेपालबाट ल्याएको मास हो यो। किरा परेर यी यस्तो भइगएछ, सबै खाएको छ किराले। अनि उनीहरूलाई फेरि नेपालबाट सामान हुन्डी
उयो त सोच त मासुमा हाल्नुपर्ने।
हुन्डी गरेर ल्याउन सक्छ कि, अनि भरे यहाँ ल्याएर पकाएर तरकारी कुन खाने कसै के भन्ने थाहा हुँदैन। कुहिएर यहाँ ढुसी पलाएर यहाँ किरा परिसक्छ। उनीहरूले त्यही सब्जी मार्केटको तरकारी ल्याउँदै पकाउँदै खाँदै गर्छ यो दिदीबहिनीले। हेर्नु त किरा यस्तो भइसकेको। अब यो किराहरू यस्तो हिँडेछ। अनि यो चाहिँ मैले धोएर राख्छु, त्यहाँबाट चाहिँ पकाउँछु है। यस्तो छ साथीहरू। अनि यहाँनिर छ गुन्द्रुक। यो गुन्द्रुक चाहिँ घरबाट माइतबाट ल्याएको गुन्द्रुक हो। अनि यो चाहिँ मैले पोको पारेको काममा लगेर बनाएर खान्छु भनेर। अनि यहाँनिर अझै नेपालबाट ल्याएको सामानहरू टन्नै छ, तर यो मैले एक दिन छुट्टीमा के खाने के नखाने हुन्छ है, पकाउनै भ्याउँदिनँ। यो सबै नेपालबाट, यो चाहिँ घरबाट पठाइदिनु भएको सुकेकोहरू के अस्ति ल्याउँदा आउँदा ल्याएको। यो पनि अब ढुसी पलाउँछ होला कुन दिन। अनि यो फुपूले पठाइदिनु भएको। यो चाहिँ उस हो कि मुलाको चाना सुकुटी। यस्तै छ साथीहरू। अब चाहिँ म यो धोएर राख्छु अनि तरकारी पकाउँछु। भात मैले अलरेडी पकाइसकेँ, खाने हो अब एकछिनमा। यताको हालत चाहिँ ठिकै छ, आज नानीले सफा गरेको रहेछ। हाम्रो सुकुटी सकिएछ कि हाम्रो छैन, यो हो, यति मात्रै छ। मेरो फेभरेट तरकारी पाक्यो साथीहरू है, सिमी, आलु एन्ड then यो हो सोप। मलाई चाहिँ एकदमै मनपर्छ। अब चाहिँ हामी भात खाने हो साथीहरू। यो घिउ चाहिँ यहाँ आधा, यहाँ आधा यस्तो छ। अनि गाह्रो छ एक दिन छुट्टीमा पनि है। अब यो चाहिँ म एकै ठाउँमा राख्छु, अनि त्यहाँबाट चाहिँ हामी भात खान्छौँ। मेरो भात पनि पाकिसक्यो। ल, घिउलाई पनि मैले एक ठाउँमा राखेँ। मलाई चाहिँ यो यस्तोहरू गरेर आएको चाहिँ मनै पर्दैन, भ्याउँदै भ्याउँदैन साथीहरू, के गर्ने है। एक दिन छुट्टीमा कहिले मस्त सुति जान्छ।
कहिले के हुन्छ है। यो चाहिँ हिजो नानीले चिटिक्कै पारेको रहेछ नि हाम्रो सामान चाहिँ। अब यो चाहिँ मैले यहाँनिर राख्छु। ल, अब चाहिँ हामी भात खानु लागेको साथीहरू। यो चाहिँ हिजोको पाङ्रा भइहाल्यो तरकारी।
खाइहाल्यो।
अनि यहाँतिर छ हाम्रो आइटम। यो चाहिँ सिद्रा बासी तरकारी हुन्छ क्या जहिले हाम्रो घरमा। अनि यो दाल भइहाल्यो।
दामी छ।
एउटा म्याडम त 2 घन्टा बोल्यो होला फोनमा।
बासी हो त्यो त, सासी हो त।
भात अनि खानु लागेको। अब हामी चाहिँ भात खाने साथीहरू। छुट्टी कहाँबाट मिलेछ आज दिदी बहिनीको। अब म पनि खान्छु साथीहरू। यो नि मिठै भएको थियो हिजोको।
धन्यवाद मिठो मिठो बनाएर खुवाएकोमा। अब
म त फेरि यस्तै हो कि छुट्टीमा म चाहिँ ट्याक्क बनाएरै खानु मनपर्छ।
म चाहिँ पकाएर नि खानु छुट्टीमा।
म त एक्लै भए पनि खाइरहेको छु।
कहिले काहीँ खान्छु, नत्र म दिदी दिपति र म बाहिर बाहिर खाइहाल्छु।
उनीहरू त खाएको रहेछ मोमो, अनि त्यही भएर आज मोमो खाऊँ भनेको है, नमानेको क्या।
खायो। हामी फुटबल अगाडि चोकमा जान्छौँ, त्यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण कहाँ जाने डिसाइड गर्छ कि।
तर होइन, डल्लेको झोलमा मिठो छ कि म त कसरी खानु।
तर जान मन लाग्छ त्यहाँबाट डिसाइड गर्ने। नयाँ नयाँ ठाउँमा मन आज नयाँ नयाँ आएको।
दिपतिले अघि भनेको त।
सेप्टेम्बरमा होला। म एक्लो हुन्न, खासै पकाएर खान। घर सफा गरेर यताउति गरेर आधी दिन जान्छ। को खाना गइरहेको छु बाहिर। बेला बेला बाहिर त्यस्तो खानु चाहिँ बाहिर चाहिँ खाइन्छ।
होइन, टाइम नहुँदा ठिकै हो, बाहिर छिटो सकिन्छ।
एक्लै पनि हुन्छ नि त, फेरि के पकाउनु एक्लै, यति पकाउनु नहुने, धेरै पकायो फेरि।
बासीहरू चाहिँ सकाउनुपर्छ अब।
यो सब्जी यति हेर्छु, दाल किन पकाउनु?
अनि यो सिमी त कालो भइहाल्यो नि, भरे खानु हुन्छ त।
माछा मासु दाल सब्जी।
सिमी अनि त्यो साग त पहेँलो भयो। सिमी त। अनि भात खाएर भाँडा सबै मस्त लाग्यो साथीहरू। राइस कुकर चाहिँ टलक्कै टल्काइदिएछु मैले। यो चाहिँ फेरि भित्र तारहरू यस्तो छ नि त, त्यही भएर केयरफुल भएर गर्नुपर्छ। यहाँ हेर्नु न साथीहरू, यस्तो फोहोरो पार्ने गरी यो राइस कुकरको त्यो के भन्छ अरे पछाडिपट्टिको हो कि यो त्यो पानी जम्ने ठाउँ यस्तो कुहिँदा नि नहेर्नु भाइ, गाह्रो छ जिन्दगानीमा। योहरू ब्लिच लाएर राखेको छु मस्काउने। यो सबै टिलिक्क पारिसकेँ मैले, माथि माथिको यो सबै भाँडाहरू यहाँ अघि पकाइवरी गरेर राखेको। अब चाहिँ आयो फ्रिजको पालो। यस्तो पर्छ साथीहरू, के गर्नु अब यो धस्काउँछु। यता त ठिकै हुन्छ, यता भुइँतिर अलिअलि धस्काउँछु, त्यहाँबाट मेरो सरसफाइ सकिन्छ भनेको। के सकिन्थ्यो होला र साथीहरू। फ्रिजको साइड फेरि यस्तो कोरो भएछ। डल्लो गुरुङले गर्दा गर्नु त बिचरा गर्दा गर्दा उसलाई नि झ्याउ लगाइसक्यो होला आजभोलि त। अब म सरसफाइ गर्छु साथीहरू। भात खाएर बाहिर हिँडेको, बाहिर चाहिँ छ घाम चाहिँ यस्तो लागेको थियो दिनमा, अनि त्यही भएर ननिस्केको, घाम भइसकेपछि निस्केको। अब दिदीबहिनी के के सपिङ गर्छन् आजको छुट्टी चाहिँ दिदीबहिनीको।
टाइम स्पेन्ड गर्ने दिन। डल्लो चाहिँ त्यहाँ पैसा हाल्नु गएको थियो कि म चाहिँ फोहोर फाल्नु गएको थियो, अनि त्यहाँबाट आउँदैछ। अनि भेटेर हामी कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउनेछौँ। तर घरमा धेरै कुराहरू सकिराखेको छ। आज चाहिँ डह्रै सपिङ हुन्छ होला दिदीबहिनीको। ट्रली पनि बोकेर आएछन्, हेर्दै जानु होला। आज त कपाल यस्तो गरेर हिँडेछ, जहिले डल्लो पार्थेँ अनि अघि कपाल काटिदिएको कि मैले। कति धेरै मान्छे रहेछ पखना। लिपस्टिक नि लाएको छ कि फेरि। म चाहिँ यहाँ पैसा निकाल्नु छ। यो त विथड्र होइन होला, ऊ त्यो मात्रै रहेछ विथड्र डिपोजिट। अनि लिपस्टिक चाहिँ उसले फेरि जहिले लाउँछ कि। आज यो भोलि सामान लानु छ घरमा। अनि ढुकुटीको पैसाहरू निकाल्ने, दिने, उ गर्ने सबै आज भ्याउनुपर्छ नि त छुट्टीमा। मैले त यसपालि चुरा लाउनु नि भएन हो साथीहरू, डल्लो गुरुङले त लाएछ। घर गएर लाउँछु होला म पनि, घरमा छ नि त पोहोरको, त्यो भएर। अब पैसा निकाल्ने, त्यहाँबाट सपिङ के के हुन्छ सपिङ। अघि नै यस्तो पसिना आएछ, पङ्खा लिनु पर्दैन त अनि।
गर्मी छ।
गर्मी छ, हामी झन् गर्मी हुन्छ भनेर यस्तो घाम गइसकेपछि निस्केको साथीहरू। अब मेरो पालो। नङ टालिदिउँ कि भनेको रे कि अझै। हामी जापान होममा छौँ अहिले चाहिँ। यो वाइन फोर्ने कुरा थिएन, यो किन्यौँ। अनि अर्को मेरो मेकअपको सामानहरू सब थोक पाउँछ कि यहाँ चाहिँ, घरको सामानहरू एभ्रिथिङ। हामी यहाँ आयौँ फर्स्टमा, अब जान्छौँ कता कता। भात चामल पनि छ। नङ टालिदिउँ कि भनेको रे कि अझै। हामी जापान होममा छौँ अहिले चाहिँ। यो वाइन फोर्ने कुरा थिएन, यो किन्यौँ। अनि अर्को मेरो मेकअपको सामानहरू सब थोक पाउँछ कि यहाँ चाहिँ, घरको सामानहरू एभ्रिथिङ। हामी यहाँ आयौँ फर्स्टमा, अब जान्छौँ कता कता। भात चामल पनि छ। हामी यहाँ आयौँ सब्जी मार्केट। यो प्याज पनि लैजाउँ है त एउटा। यो लिएको एक हो। लिएको। हाई, छिम्बु। यहाँ तर सब्जी मार्केट झोलो यहाँ छ हाम्रो।
भयो।
ऊ त्यो उस लानुपर्छ क्या हो, चटपटे खानलाई भोलि। कत्रो ठुलो डसना डल्लोले बोकेर ल्याएको। म चाहिँ त्यहाँबाट छेप बोक्दै फेरि नेपाली सपमा चामल लिन गयो। उफ, चामल एक झोला के भन्छ अरे उस लिएर आएको फेरि सब्जी मार्केटबाट सामानहरू। यो हो निम्बु पानी, नेपालको निम्बु पानी, नेपालको पसलबाट लिएको। यो पुरानो भएर हामीले डसना पनि लिएको। उफ, उसले उसको ओछ्यान चिटिक्कै नै पारिसक्यो गाइजहरू। आज चाहिँ यो चाहिँ हामीले वालमा टाँस्ने हो कि, हेर्नु न हाम्रो भित्ताहरू सबै च्यातेछ। अनि हाम्रो सामान त यो तानेर ल्याएको अघि मैले। ओइ, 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 ओइ। अनि हाम्रो एडजस्ट फ्यान हेर्नु न, यस्तो भइरहेको थियो। अनि हामीले एडजस्ट फ्यान पनि ल्यायो। अघिको मेरो दाल हेर्नु न साथीहरू, मैले चाहिँ आलु कसाल्नु लगाएको, एडजस्ट फ्यान छ यहाँ। अब सामानहरू निकाल्छु। हाम्रो यहाँनिर अलिअलि घटेर के हुन्न।
बरु अघि यसलाई मुनिबाट राखेर यसलाई माथिबाट गर्नुपर्ने चाहिँ।
त्यो सेतोलाई यता लगाइदेऊ न भित्रतिर, यता डन्ठीतिर।
धेरै पो खप्पिन्छ त्यसो।
अनि यता सेतोको भाग काटौँ न त।
आज चाहिँ हामी पुरा घरको डेकोरेसन गर्दैछौँ। माथिबाट गरिसक्यो, त्यो भित्र क्या अति नै पुरा डेकोरेसन गरेको घर, र पनि त्यो किनभने त्यो चाहिन्छ भने राम्रोसँग लगाउने। त्यही माथि त्यो लगाइदियो नि त, त्यो पहिलाको के भन्छ, कलर त्यो लिएर नउपाइकन, त्यही भएर भित्र फेरि उठ्यो। त्यही भएर हामी चाहिँ वालपेपर ल्याएर टाँसेको। आज हाम्रो धेरै खर्च भयो, किन वालपेपर अनि डसना। यहाँबाट के ल्यायो हामीले? एडजस्टमेन्ट पनि ल्यायो।
अब यो सानो यसरी काटेर फेरि बिचमा मिलाउनु पऱ्यो साथीहरू। तलपट्टि नि लेभल हेर है।
माथि त मिल्यो नि।
कि लामो भयो? लामो भयो, अलिकति काटौँ।
मुनि काटिदिउँला नि भरे, होइन?
भरे टाँसिसकेपछि कहाँ मिल्छ?
ल्याउ, ल्याउ न चम्चा, ए कैँची। ए होइन, के के हो? कैँची ल्याउ।
ल, फाइनली हाम्रो सेट भइसकेको छ साथीहरू। कस्तो देखेछ? दामी देखेछ नि?
तेरो बाजे यहाँ भएन क्या? छोटो।
ल, चट्टै पारेर राखेको छौँ। अब चाहिँ हामी खाने हो चटपटे एन्ड पानीपुरी। यो अस्तिको पानीपुरी हो क्या, त्यत्तिकै थियो अनि त्यही भएर खाइदिउँ न त, वान बाइट खाइदिउँ।
लु।
खुर्सानी लाखा?
ला, यो त खुर्सानी खाएन।
अमिलो? अलि नला अमिलो। यो त भाँच्यो। भाँच्यो। कुरुङ कुरुङ भएर मिठो भएको है।
ल, अब
आयो चटपटेको पालो।
पानीपुरी खाइसक्यो।
यस्तो मिठो लाग्छ कि ग्रेभी चटपटे। घर खायो नि ग्रेभी चटपटे, बाहिर गयो नि ग्रेभी चटपटे। ए, ग्रेभी थोरै भयो जस्तो छ है।
खै।
चटपटे धेरै भयो, ग्रेभी थोरै भयो।
एउटा धेरै भयो नि, एउटा थोरै भयो अब। यस्तो कुरो सही हो।
सामान चाहिँ अलरेडी सबै हालिसकेको छु मैले साथीहरू। प्याज, टमाटर, कुकुम्बर।
डर लाग्दै बनाएको त हो। है।
पानीपुरी त खतरा भयो है।
हो।
यिनीहरूले धेरै खान्न, आज सानो बड्कोमा बनाएको साथीहरू, अरू बेलामा त
यति धेरै बनाइरह।
यति त थोरै होला।
लु खाऊ, खाऊ।
एक बाइट हाल्नु त। खाऊ साथीहरू।
मिठो भयो कि नुन लागेन के पुगेन? खा खा, आमामा डल्ले खा।
बजे साथीहरू, म चाहिँ काम जाने हो, बेलुकाको चाहिँ काम छ। छिटिक्क सेरसेर पारिसक्यो सबै। अनि त्यही हो आजको भिडियो चाहिँ हाम्रो दिदीबहिनीको। अब सपिङ गर्ने, के के गर्ने होइन, एक दिन छुट्टीमा सबै कामहरू भ्याउने त्यस्तै हुन्छ। अनि यहाँनिर पनि सेट गरियो नि त आज, कामहरू सबै भ्याइयो। अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye everyone, see you next video.